काङ्ग्रेसलाई छोडेर आजदेखि चाहिँ घन्टीलाई चुमेर चाहिँ हामी रवि लामिछाने सरको पार्टीमा अब प्रवेश।
तनाउवासी के भन्छ? अर्थतन्त्र के भन्छ?
गगन थापाको नाम नलिनुहोस्, म उहाँहरूलाई चिन्दैन, कसैले चिन्दैन। म अब पौडेललाई पनि चिन्दिनँ, म कसैले चिन्दिनँ। अब घन्टीलाई मात्रै सोध्नुहोस्, घन्टी हो।
अब रवि लामिछाने मात्रै चिन्नुहुन्छ तपाईँ?
रवि लामिछानेलाई मात्रै चिन्छु, अब हाम्रो क्षेत्रको स्वर्णिम वाग्लेलाई चिन्छु, त्यही हो।
युवराज सफल चाहिँ उहाँ
त्यो कुकुरको कुरा गरेर हुन्छ, त्यो खातेलाई भेट्यो भने त मैले एक सर्टमा त्यसको दाँत झारिदिन्छु त्यसलाई। त्यो युवराज सफल भन्ने छ नि, त्यो एउटा सुँगुरको अनुहार भएको त्यो को हो त्यो? त्यो खाते को हो त्यो? त्यसलाई त चितवनको जनतावासी, चितवनको जनताले त्यसलाई भेट्यो भने त्यसलाई अचार पिसेर खान्छ। त्यसलाई कुन होटेलमा छ त्यहाँ त्यसलाई भेटाइदिनुहोस्, त्यसलाई म बरु जेल गए पनि जान्छु, त्यसलाई टुलुकै ढालेर क्या एक सरमा ढालिदिन्छु कि त्यसलाई म। काङ्ग्रेस त अब यो काङ्ग्रेसको त अब कुरै नगरौँ सर, यो काङ्ग्रेसकोले केही पनि ख्यासेन, केही पनि गरेन, यो चोर फटाहरू यिनीहरू यो भनेको।
केमा? भोट केमा? भोट केमा? जनताको माग के हो?
ल्याउने हो।
तनाववासी के भन्छ? तनाववासी के भन्छ? तनाववासी के भन्छ? तनाववासी के भन्छ?
मेरो नाम दिनेश गुरुङ, आबुखरिन गाउँपालिका वडा नम्बर 6 को। म चाहिँ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य। अब क्रियाशील सदस्य छोडेर जति जे गरे हामीले काङ्ग्रेसले पहिला जति गरे, अब यो काङ्ग्रेसले हामीलाई केही पनि गर्न सक्नु भएन। रामचन्द्र पौडेलवाला जति जिताएर पठाए पनि उहाँ फर्केर आउनुहुन्न। केही यो पुल यो अल्पत्र परेको 10 वर्ष भइसक्यो सर, होइन, 10 वर्ष भइसक्यो। अब केही सिप नलागेपछि हामी चाहिँ अब घन्टीलाई चुमेर चाहिँ हामी रवि लामिछाने सरको पार्टीमा अब प्रवेश। ल आजै घोषणा गरिदिनुहोस्, आजदेखि हामी घन्टीमा प्रवेश गरेको गरे भनेर चाहिँ भनिदिनुहोस् है सर, होइन।
किन तपाईँलाई यति धेरै मन परेको घन्टी?
अब घन्टी अब रवि सरको क्रेज चाहिँ छुट्टै छ। हेर्नुहोस्, बुढादेखि 80 90 100 वर्षको बुढा पाकादेखि लिएर बच्चादेखि लिएर सबै रवि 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 घन्टी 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 भइसक्यो। त्यही भएर अब यो काङ्ग्रेसले, एमाले, माओवादीले केही पनि गर्न सक्नु भएन हाम्रो यो क्षेत्रलाई चाहिँ। अब त्यही भएर अब चाहिँ हामी घन्टी स्वर्णिम वाग्लेलाई झ्याम झ्याम घन्टीमा छाप हालेर उहाँलाई जिताएर सांसदमा पुगिसक्नु भएपछि हाम्रो यो ठाउँको हुन्छ नि कुनै कुराहरूलाई अब यस्तो यो उठान गर्नुहुन्छ उहाँले, त्यो गरेर अब हामीलाई चाहिँ उहाँप्रति एकदम विश्वास लागेर अब घन्टी।
रवि लामिछाने चाहिँ किन यति धेरै मन परेको तपाईँहरूलाई?
रवि लामिछानेको त उहाँको सिधा कुरा जनता त्यो कार्यक्रमदेखि नै एकदमै हो क्या, हामी एकदम बिग फ्यान हो म उहाँको। उहाँलाई आज भेट्दै हुनुहुन्छ, यति खुसी लागेको छु, खुसीको सीमा नै छैन। काङ्ग्रेसलाई छोडेर आजदेखि चाहिँ घन्टी सर।
काङ्ग्रेस किन छोड्नु पर्यो त?
काङ्ग्रेस त अब यो काङ्ग्रेसको त अब कुरै नगरौँ सर, यो काङ्ग्रेसकोले केही पनि ख्यासेन, केही पनि गरेन, यो चोर फटाहरू यिनीहरू यो भनेको चोर फटाहरू हो। अब त्यही भएर चाहिँ हामी अब रवि लामिछाने सरलाई साथ दिने हो, होइन।
अब चाहिँ गगन थापाहरू कङ्ग्रेसको नेतृत्वमा आउँदैछन्।
गगन थापाको नाम नलिनुहोस्, म उहाँहरूलाई चिन्दैन, कसैले चिन्दैन। म अब पौडेललाई पनि चिन्दिनँ, म कसैले चिन्दिनँ। अब घन्टीलाई मात्रै सोध्नुहोस्, घन्टी हो।
अब रवि लामिछाने मात्रै चिन्नुहुन्छ तपाईँ?
रवि लामिछानेलाई मात्रै चिन्छु, अब हाम्रो क्षेत्रको स्वर्णिम वाग्लेलाई चिन्छु, त्यही हो। हरि ढकाललाई पनि चिन्छु, माननीयज्यूलाई चिन्नुहुन्छ सबै, सोभिता गौतम सबै छ नि हाम्रो यता। यसलाई
जस्तो अब के छ भन्दाखेरि अब मान्छेहरूले चाहिँ के भन्छन् भन्दाखेरि यो रवि लामिछानेको पार्टीको भविष्य छैन अब खासै खासै
त्यो त नबुझ्ने त्यो घाँसहरूले भन्ने हो कि त्यो हुन्छ नि, हो त्यो भन्नेहरूको भविष्य छैन कि त्यो घाँस कुकुरहरूले भन्ने हो त्यो। अब यी
युवराज सफल चाहिँ उहाँ
त्यो कुकुरको कुरा गरेर हुन्छ, त्यो खातेलाई भेट्यो भने त मैले एक सर्टमा त्यसको दाँत झारिदिन्छु त्यसलाई। त्यो युवराज सफल भन्ने छ नि, त्यो एउटा सुँगुरको अनुहार भएको त्यो को हो त्यो? त्यो खाते को हो त्यो? त्यसलाई त चितवन जनतावासी, चितवनको जनताले त्यसलाई भेट्यो भने त्यसलाई अचार पिसेर खान्छ। त्यसलाई
चितवनमै हुनुहुन्छ उहाँ त अहिले।
कहाँ छ, कुन होटेलमा छ भने मैले बिहान उस पनि गरेको छु, कमेन्ट पनि गरेको छु, त्यो कुन होटेलमा छ त्यहाँ त्यसलाई भेटाइदिनुहोस्, त्यसलाई म बरु जेल गए पनि जान्छु, त्यसलाई त्यसलाई टुक्कै ढालेर क्या एक सरमा ढालिदिन्छु कि त्यसलाई म।
तपाईँहरू त तनहुँको बासिन्दा हुनुभयो, के छ तनहुँको चुनावी माहौल?
हामी तनहुँ क्षेत्र नम्बर 1 घन्टीमय भइसक्यो, घन्टीमय भइसक्यो। हेर्नुहोस् यत्रो युवाहरू हाम्रो यहाँ कति आएको छ, अझै आउँदैछ, दुई गाडी उताबाट आउँदैछ मान्छेहरू। रवि सर भनेपछि हाम्रो स्वर्णिम सर पनि आउँदै हुनुहुन्छ। अब केही समयभित्र यहाँ अब पुलको निरीक्षण हुन्छ होइन, यो पुलको बारेमा अब उहाँहरूले पनि केही गर्नुहुन्छ होला भन्ने हाम्रो पूर्ण आशा छ। 10 वर्ष भइसक्यो पुल बन्ने भनेर, अब केही पनि भएको छैन। त्यही भएर चाहिँ हामीले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर चाहिँ यसपालि हामी घन्टीमा भोट हालेर उहाँहरूलाई पठाउनेछौँ। हामीलाई चाहिँ विश्वासघात नहोस्, त्यही हो।
ल, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, जय घन्टी, जय घन्टी।